ल हामी ए
चप्प चप्प ठक्क खायो।
गरिदिनुहोस् होला है खानु मन लाग्यो।
ल सेल
साम्बारको मसला फ्लेम लो गर्नुपर्ने रहेछ किनभने डढ्छ।
फ्लेम्स
पहिला पहिला केटाकेटीमा त्यो भएर चाहिँ मलाई पुरा मनपर्छ।
दामी भएको छ। अब यसमा चाहिँ
अनि आज
यसको ढकनी छ कि छैन?
छ।
यसलाई के गरम जग्गा राख्नुपर्छ है, भोलि मतलब फुलिन्छ यो।
हजुर,
अनि आमा यतिकै राख्थ्यो है पिछे।
हामी होइन उहिले फिर्थ्यो त यसरी।
ए मिस्करले त्यो चाहिँ
कहाँ त्यसरी हातले फुल्नुपर्छ यसरी, मिनिमम 10
हो
फ्लफी हुन्छ नि त।
मिनट 15 मिनट, अनि त्यो हल्का हुन्छ।
सो
हो,
ए
गाइज हामी चाहिँ थाहा थिएन अन्त नि मेन है ब्याटर
यो चाहिँ हाम्रो इडलीको उयो हो, भोलि बनाउनुको लागि चाहिँ अहिले पास राखेको त, किनभने अस्ति हामीले बनाएको हाम्रो त्यस्तो राम्रो भएन, त्यही भएर दाजु आउनुभएको छ यहाँ, हामीलाई यहाँनिर ट्रेनिङ दिनुहुँदैछ, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर। अब यो चाहिँ हाम्रो उयो भएको छ, यो मतलब इडलीको चाहिँ यो तयारी भयो। अब उहाँ साम्बारको लागि सबै सामग्रीहरू सबै रेडी छ।
साम्बारको है
अब दाजुले बनाउनुहुन्छ र हामी हेर्छु।
चटनी बनाउन आउँछ?
अह, चटनी त टमाटरको भइहाल्छ।
यस्तो त छैन।
के
फ्लफी यसो गर्नुपर्दछ हामी त अस्ति सिधै। सो गाइज यसरी मजाले इडलीको ब्याटर रहेछ नि त, बडाको मेजरमेन्ट थियो अनि यसको यही मेजरमेन्टले हामी त मेजरमेन्ट बिना उयो गर्थेँ। हेर्न है 1 कप हो 250।
दाजु त खाइरहनुहुन्छ नि त, कुल्फी सुल्फी सब बनाउनु दाजु।
यहाँछेन बिमारी छ, यहाँछेन ल्यालिपछि दलेछ। साम्बारको लागि यहाँनिर सबै रेडी छ। आज बेलुका बनाइराख्नु साम्बार चाहिँ करीपत्ताहरू, सजिना हो, यो चाहिँ रहरको दाल अनि टमाटर सबै रेडी छ।
रको।
अनि हाम्रो बडाले बनाउनुहुन्छ साम्बार चाहिँ एकदम राम्रो बनाउनुहुन्छ हाम्रो बडाले चाहिँ।
हल्दीहरू कहाँ छ?
पहेँलो तोरी, गोटा जिरा अनि मेथी हाल्नुभयो, पहिला मेथी पड्काउनु भयो। यी तिनवटा चाहिँ गोटा गोटा हाल्नुपर्ने रहेछ, जिरा, गोटा जिरा, मेथी अन्त उयो के भन्छ करीपत्ता है।
चलाउ सानो फ्लेम गर,
करीपत्ता हालिसकेर त्यहाँदेखि फेरि हिङ,
चलाउ।
आँपको प्याज है, अनि खोर्सानी है, ग्रिन चिली पनि चिरेर।
ऊ त्यो कलर भए त राम्रो हुन्छ। यसले के कलर दिन्छ?
कश्मिरी मिर्च हजुरबाट यसले दिन्छ नि कलर। हजुर हल्दी र उयो लाल मिर्च पाउडर हाल्नुभयो है बडाले।
ल चलाउ
आज दामी हावा छ बाहिर।
आजको साम्बार चाहिँ दामी एकदम। यो चाहिँ अब
आजको साम्बार चाहिँ टेस्टी हुने रहेछ। सिप आउनु भएको छ उडिसाबाट,
सिप है
चलाउ।
उडिसाबाट आएर
उडिसा दाजु।
हाम्रो डिनरमा रोटी छ।
मेरो त भात छ,
आमा चाहिँ भात खानुहुन्छ किनभने आमाले भात
तिन टाइम भात खान्छु म त,
रोटी लगाउँदैन है।
तिन टाइम भात। रोटीले त तिते आन्द्रा पनि भर्दैन,
के भन्छ
तिते आन्द्रा पनि भर्दैन मेरो।
त्यो अन्त पऱ्यो
प्याज भुटेको भात एक रास।
त्यहाँदेखि नि त्यसरी होइन, उयो यसमा चोप्दै खाउला ल।
यहाँ छिटो हाल्दैछ
अन्त चाहिँ यो सबै अघि काट्नु भएको चाहिँ हाल्नुभयो है। यसमा चाहिँ बैगुन, मुला, अन्त लौका, आलु, गाजर। ए आलु छैन है बडा।
आलु हाल्दा बिग्रिँदैन।
ए अब सजिलो चाहिँ हालिन्छ है।
यसलाई भुट,
साम्बारको मसला
फ्लेम स्लो गर।
साम्बार मसला हालेर फेरि चलाउनु पर्ने यसलाई हल्का लो फ्लेम गरेर है। सो गाइस हेरिदिनुहोस् कस्तो देख्दैछ, मजाले भुटेर चाहिँ है। लो फ्लेम गरेर, फेरि लो फ्लेम गरेर है दाल हाल्नुपर्ने रहेछ। रहरको दाल, रहर है बडा, रहर।
रड।
यो चाहिँ रहर दाल हाल्नुपर्ने रहेछ चाहिँ। यति बेला चाहिँ फ्लेम लो गर्नुपर्ने रहेछ किनभने डढ्छ दाल हाल्दा चाहिँ।
यसलाई एकछिन भुट्नुपर्ने रहेछ गाइस, दाल हालेर है।
त्यो भुट्नुपर्छ पहिला सब्जी
हजुर हजुर, मजाले उयो हुँदैछ है, पाक्दैछ।
कलरै फुलेको हो, अनि राम्रो हुन्छ नि साम्बार।
अन्त अलिकति पानी हालेर फेरि हल्का अलिकति फ्लेम मिडियम फ्लेम गरेर चाहिँ
यो त अलिकति पनिर
हाल्नु त्यो कलर पनि केही हुँदैन, फुड कलर।
उयो गर्नुपर्ने रहेछ, हेर्नुपर्ने रहेछ है। एकछिन पानी हालेर चाहिँ यसलाई कति सिटी लगाउनुपर्छ बडा?
4-5 किलो खाजा त्यो चाहिँ अलिकति पानी हाल्नु
गाइस अहिले 5 सिटी लागेको छ यो सब्जीमा। अनि यो सिटी उब्लेपछि चाहिँ त्यहाँदेखि चाहिँ ड्रमस्टिक हालेर त्यहीँ पकाउनु पर्छ अरे हो, पहिलाले भन्नुभएको। सिटी चाहिँ नलाउनु अरे, त्यतिकै पकाउनु अरे।
टाइपको हुन्छ नि त।
बडाले दामी बनाइदिनु भयो है।
नुन चाख्छु ल म।
नुन हेर्नु,
साम्बार पनि हामी हेर्नु, यसको स्मेल कस्तो मिठो आउँदैछ, टेस्टी न टेस्टी आमा,
अलिक हाल्नु त नुन चाहिँ
हाल्नु, त्यही त।
स्मेल नि, स्मेल कस्तो मिठो आउँदैछ आमा।
अहिले नहाल्नु नुन, बादमा हाल्नु।
अनि
ड्रम स्टिक भइसकेपछि के हाल्नु भयो, हाल्नु हाल्नु हाल्नु।
ड्रमस्टिक पाकिसकेर।
त्यसमा पस्छ नि त नि।
गाइज हाम्रो यस्तो देख्दैछ, अब यो पाक्यो अन्त त्यहाँदेखि।
गरम पानी अलिकति हाल्नु हो। लो ड्रम स्टिक चाहिँ अब भाउजूको जिम्मा।
गाइज
कस्तो दामी भएछ।
ठुलो भाउजू, अब के भाउजूको जिम्मा ड्रम स्टिक।
हुन्छ दामी,
बडाजीमा
ल
धन्यवाद दाजु, भोलि बिहान
धन्यवाद बडा।
म आउँछु,
दाजु।
इडली भोलि बनाउँछु, इडली चाहिँ भोलि है, साम्बार चाहिँ आज हुन्छ बडा।
ल म गएँ भाउजू।
बिचरा।
हुन्छ।
अलिकति हल्का छोड्छु, त्यो फुलिन्छ नि त।
हामीले के पो साम्बार बनाएको भ्लग हिजो बेलुकाको थियो है। अन्त अहिले चाहिँ यो इडली बनाएको चाहिँ मर्निङदेखि स्टार्ट गर्दैछु है। आज पनि इडली
हिजो दाजुले बनायो, आज भौसी साम्बार हिजो यस्तो टेस्टी भएको थियो, बाफ्रे भात सबै मेहनत आमा, आफूलाई दुई बटुको खायो अनि
क्या दामी भएको थियो नि आमा साम्बार।
हिजो बेलुकै बनाएर आएको थिएँ।
ओ तरिकाले बनाउनु भएको थियो बडाले हो साम्बार, दामी खालको तरिकाले मिठो भएको थियो। सो यहाँ मैले प्लेस गर्नुहुँदैछ इडली है। गाइस इडली भाँडा चाहिँ हजुरहरूले एमाजोनबाट पर्चेस गर्नु सक्नुहुन्छ है। खै देख्नु ए हो, पाकेछ अब मजाले है।
ए पाकेछ।
यसरी प्लेटमा चाहिँ बदामको अचार बनाउनु आँटेको छु, बदामको चटनी है, किनकि मिठो हुन्छ नि त उयसमा इडलीमा चाहिँ।
मलाई त नि टिम होमा यसरी
खासमा चाहिँ नरिवल चटनी हुन्थ्यो, तर अब नरिवल कहाँबाट ल्याउने यति बेला, अनि त्यही भएर चाहिँ मैले बदाम प्रिफर गरेँ है। पिस्न आँटेको छु अब अचार है। सो गाइज यहाँ चाहिँ मैले बनिसक्यो बदामको चटनी है। वाउ दामी भएको छ। अब यसमा चाहिँ यो सफ्ट सफ्ट इडली चाहिँ चोपेर खाँदा चाहिँ कस्तो चाहिँ हुन्छ, स्पोन्जी इडली। वाउ
चप्प चप्प टक्क खायो।
ए आमाले निकाल्नु हुँदैछ, मजाले भएछ है आमा।
ए
वाउ हेर्नु सक्नुहुन्छ हजुरहरूले, एकदमै फ्लफी अनि स्पोन्जी खालको idli.
अब इडलीको restaurant खोल्नु पऱ्यो एउटा, south Indian food खोल्नु पऱ्यो, तर कसैले खाँदैन यहाँ साउथ इन्डियन फुड, फ्रुट पो अरे यस्तो नि त।
Business South Indian restaurant food.
अब यो चाहिँ हामीले सानोबाट खाएको थियौँ पहिला पहिला केटाकेटीमा, त्यो भएर चाहिँ मलाई पुरा मनपर्छ। अब त्यही हो, सबैलाई मोमो मनपर्छ, हो त्यस्तै हो। अनि यो चाहिँ मन पर्दैन अरे हाम्रो आगेलाई, अमिलो हुन्छ अरे।
आफ्नो है यहीँतिर गएकोलाई
यो खायो भने कस्तो तन्दुरुस्त हुन्छ, दुईजना मान्छे फ्याँकिदिन्छ उचालेर। त्यस्तो तगडा साउथ इन्डियनलाई हेर्नुहोस् त, कस्तो उनीहरू कस्तो तगडा हेल्दी हुन्छ भित्रबाट।
त्यही त
हाम्रो चाहिँ थोरै न त्यो भात मासु खाएर त्यो उयो भएको, उनीहरू कस्तो भित्रबाट।
फोक्से
ए हाम्रो त उनीहरूको त
मासु मात्रै आमा यस्तो खाइरहेछ चाहिँ
देख्नु न यतातिर कटी बोकेर निस्किन्छ उनीहरू।
मुभीमा है।
ए मान्नुपर्छ, म साउथ इन्डियनलाई चाहिँ मान्छु म, स्लुट छ उनीहरूलाई चाहिँ, कस्तो हेल्दी उनीहरूको आफ्नो जिउको, उनीहरूले खानापिना हाम्रो जस्तो लापरवाही खाँदैन उनीहरूले, कस्तो मजाले यस्तोहरू खान्छ, बेसी जस्तो यस्तो के भन्छ यसलाई भेजिटेबल, बेसी जस्तो भेजिटेबलहरू खान्छ उनीहरूले, हाम्रो जस्तो मासु अहिले माछा बाह्रै उनीहरूको 12 बजी पनि यस्तै हुन्छ खाना पनि, 12 बजी पनि।
हेल्दी फुडहरू। त्यही त
हाम्रो त अहिले कर्सी मर्सी खायो बेलुका चिकनले खाउँला भन्छ हामी, त्यस्तो हुन्छ के भन्नु।
चिकन
त्यही भएर हाम्रो कस्तो छिटो बिमार हुन्छ, उनीहरू पनि हुन्छ, तर त्यस्तो होइन कि मतलब मैले चाहिँ भन्नु खोजेको यो खाँदा चाहिँ राम्रो हेल्दी हुन्छ भन्नु खोजेको मैले
आयो भन्नु खोजेको चाहिँ है नि। कमेन्ट गरिदिनुहोस् होला है, खानु मन लाग्यो भने है, आमाले पठाइदिनुहुन्छ अरे पार्सल गरेर।
म पठाइदिन्छु।
ए के भयो के भयो ए अँ।
मलाई एड्रेस दिनु।
अन्त गाइज अहिले चाहिँ यस्तो खालको बिमारी निस्केको छ नानीहरूलाई, हेर्नुहोस् न यी सबै नानीहरूलाई यहाँ चाहिँ देखाएको खुट्टा हेर्नु न आमा, यस्तो भएको छ प्रायः नानीहरूलाई यस्तो हुँदैछ है, यो वाला भाइरल इन्फेक्सन। यी हाम्रो यतातिर त सबै नानीहरूलाई भइसकेको छ हो, कतिजनालाई हुँदै जाति हुँदै गर्दैछ। अनि आज चाहिँ यहीँ डक्टर देखाउनु लाने है, हस्पिटल डक्टर देखाउनु लान्छु।
बाबु खाने इडली, खाने इडली
कट गरी हेर्नु न, चटनी त्यसो हेर्नु त।
चटनीसँग टेस्ट गराइदिन्छु ल। मेरो मन नै मानेन।
सो
यो चाहिँ बदाम र टमाटरको चटनी हो,
टमाटर चटनी बनाएको मैले, टक्कै खाएर देखाइदिनु न।
खाए ल।
आम्मामा,
वाउ है, speechless.
wow, Just looking wow.
यहाँले हेरेको न, यहाँले स्कुल गएको छैन, यहाँ चाहिँ बिमार भएर।
यहाँ जाने भयो त।
सबै नानीहरूले यस्तो भएको छ। नानी देखाउ त यता, ए एकछिन सबै देखाउ त नानी। यस्तो भएको छ गाइस, हेर्नुहोस् यस्तो हुँदो रहेछ अहिलेको बिमार नानीहरूलाई भाइरल इन्फेक्सन भएको छ। यहाँ साम्बार पनि तताउँदैछु है। ए स्मेल यति साह्रो टेस्टी आउँदैछ कि अब हुन्छ नि खम खम लाग्दो हो। अब साम्बारसँग चाहिँ खाने हामी इडली। म आमा प्रायः आमाले यहाँ सबै उयो गरिसक्नु भयो। यो फेरि अर्को भान बनाउनु हुँदैछ है, अर्को भान हालिसक्नु भएको छ। सबै चाहिँ अब खाने है। यो तताउँदैछु साम्बार। गाइस हामी चाहिँ लिइसकेको छु यहाँ हो, खाने अब चाहिँ है। Wow, idli and sambar.
यसरी फोटो।